नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला।
ताकि नयाँ अपडेटका साथ हामी तपाईँ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। दिनभर कहाँ के हुँदैछ? वास्तविक सुकुम्बासीलाई 3 ठाउँमा अस्थायी वासस्थान 15 दिनपछि स्थायी बन्दोबस्त गरिने। थापाथली सुकुम्बासी बस्तीमा राखी उच्च क्षमतायुक्त सीसीटीभी क्यामेरा। घन्टी घरबाट सुकुम्बासीलाई मोर्चाको आह्वान, सिटीको भरमा निस्किनुपर्ने हुन सक्छ, तयार रहनुहोस्। राजसभा पार्टी कार्यालय घेर्न पुगे सुकुम्बासी, सुरक्षा व्यवस्था कडा। बाली सरकारलाई निकै ठुलो चुनौती। सुकुम्बासी बस्तीमा प्रदर्शन, सत्ताको आडमा डोजर आतंक बन्द गर्न आग्रह। एकपछि अर्को गर्दै बालेन सरकारका विवाद यसबद्ध कदमले सुकुम्बासीहरू आक्रोशित। एकपछि अर्को गर्दै अपराध आयोगमा हाई प्रोफाइल सरकार कारवाही गर्नै पर्ने बाध्यतातर्फ। बिचौलियाको मतियार बनेर सेयर बजारमा गोल्छाको सर्वोच्च कायम। अपेक्षा र उपलब्धिको दूरी घटाउन नसकिएको गुनासोको समाधान लोकतन्त्रको विकल्प होइन, गगन कुमार थापाको भनाई। भ्रष्टाचार निमिट्यान्न पार्न बालेन सरकारले बनाउनु पर्ने दुईवटा आयोग यस्ता। रवि बालेन दरारको खतरा बढ्दै डोजर नीतिले बढायो तनाव। रवि र बालेन बीच छुट्टिने सम्भावना। रविलाई हर्क साम्पाङले सोधे, सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टीमा छाप भनेको होइन। जेन्जी आन्दोलनबारे कारवाही सिफारिस गर्दै आयोग प्रधानमन्त्रीले बालेन कति जोखिममा, यसबारेमा पनि जानकारी आजको समाचारमा। सुदन किराँतीलाई पद दिने बारे आधिकारिक निर्णय नभएको हर्क साम्पाङको भनाई। सुकुम्बासी बस्ती हटाउने सरकारको कदम विरुद्ध हर्क साम्पाङ पुगे सुकुम्बासी बस्तीमा। सुकुम्बासी बस्तीमा सरकार विरुद्ध प्रदर्शन हुँदा रविलाई छाती थाप्न आउन आग्रह। सुकुम्बासी बस्तीकै कारण सरकार ढल्ने सक्नुको सम्भावना यस्तो छ। सन्देहको फाइदा के विश्वासको परीक्षा, सुदन गुरुङको होला त कमब्याक, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा जानकारी। भ्रष्टाचार निमित्यान्न पार्न सरकारले चालेका कदम, सुकुम्बासीलाई तत्काल होल्डिङ सेन्टरमा राख्ने, पहिचान पछि नागार्जुनको अपार्टमेन्टमा लैजाने। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरामा गरियो भव्य स्वागत। दुर्गा प्रसाईबारे पनि महत्त्वपूर्ण अपडेट, पक्राउको तयारी यस्तो छ, यसबारेमा जानकारी। के अब सरकार ढल्ला यस्तो छ। रवि र बालेन बीचको टक्राव, रवि र बालेन बीच मत भिन्नता सुरु। बालेन एककोरो पेलिरहँदा रवि ठुलो दबावमा। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको औद्योगिक जगतमा गोल्छा एउटा नाम मात्र होइन, एउटा ब्रान्ड पनि हो। तर पछिल्लो समय बाहिरिएका तथ्यहरूले यो प्रतिष्ठित घरानाको साखमा गहिरो धक्का लागेको छ। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष गोल्छा बजारमा आफ्नो शालीन छविका रूपमा चिनिन्थे। कुख्यात बिचौलिया दीपक भट्टसँगको अदृश्य सेटिङ र धितोपत्र बजारमा भएको अर्बौंको चलखेलको मुख्य नायिकाका रूपमा देखा परेका गोल्छा अन्तत प्रहरीको कटघारामा पुगेका छन्। नेपाली औद्योगिक क्षेत्रको प्रतिष्ठित नाम हो गोल्छा अर्गनाइजेसन। शेखर गोल्छा गोल्छा अर्गनाइजेसनका अध्यक्ष समेत हुन्। उद्योग वाणिज्य महासंघको पूर्व अध्यक्ष समेत रहेक भइसकेका गोल्छाको छवि बजारमा जति सभ्य र शालीन थियो, पार्टीभित्रको पर्दाभित्रको खेल भने उत्तिकै धमिलो रहेको तथ्य बाहिरिएको छ। कुख्यात बिचौलिया दीपक भट्टसँगको अवैध वित्तीय सम्बन्ध र धितोपत्र बजारमा भएको म्युचुअल सेटिङले अन्तत गोल्छाको साख मात्र गिराएको छैन, उनलाई सम्पत्ति शुद्धिकरणको कटघारामा उभ्याएको देखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका बिचौलिया भट्टको नेटवर्क यति गहिरो छ। नेपालको पुँजी बजार लामो समयदेखि अदृश्य हातको बहसमा चल्दै आएको थियो, तर नेपाल धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदनले यो अदृश्यता हटाउँदै एउटा ठोस नामलाई केन्द्रमा ल्याइदिएको छ। शेखर गोल्छा। प्रतिबन्धले उनलाई केवल एउटा उद्योगी होइन, सङ्गठित सेयर चलखेलको संरचनामा मुख्य सहजकर्ता र लाभार्थीका रूपमा चित्रित गरेको छ। करिब 3 अर्ब 80 करोड रुपियाँ बराबरको कथित गैरकानुनी कारोबारसँग जोडिएको यो प्रकरणले नेपालको वित्तीय प्रणालीभित्रको संस्थागत कमजोरी, नियामक निकाय चुनौती र व्यावसायिक नैतिकताको प्रश्नलाई एकैपटक सतहमा ल्याएको छ। यस प्रकरणको सबैभन्दा गम्भीर पाटो भनेको संस्थागत कोषको प्रयोग हो। गोल्छा अध्यक्ष रहेको बेला हिमालय रिइन्सुरेन्सले करिब 2 अर्ब 73 करोड रुपियाँ आफ्नो सहायक कम्पनी मार्फत बजारमा लगानी गर्ने निर्णय गरेको थियो। प्रतिवेदन अनुसार यही रकमको ठूलो हिस्सा ब्रोकर मार्फत सेयर मूल्य कृत्रिम रूपमा बढाउन प्रयोग भयो। अनुसन्धान अनुसार हिमालय रिइन्सुरेन्सबाट करिब 2 अर्ब 73 करोड रुपियाँ सहायक कम्पनी हिमालय सेक्युरिटिज मार्फत बजारमा प्रवेश गराइएको थियो, तर त्यो लगानी सामान्य पोर्टफोलियो व्यवस्थापनका लागि होइन, योजनाबद्ध रूपमा सेयर मूल्य प्रभावित पार्न प्रयोग भएको दावी गरिएको छ। तर सर्वसाधारणको प्रिमियमबाट बनेको कोष कसरी निजी लाभको औजार बन्न पुग्यो? यो रकम ब्रोकर नम्बर 55 मार्फत प्रयोग भएको देखिन्छ, जहाँ कर्नरिङ र आर्टिफिसियल डिमान्ड सिर्जना गर्ने रणनीति अपनाइएको थियो। विशेष गरी नेपाल रि इन्सुरेन्सको सेयर मूल्य 1461 रुपियाँबाट 1886 रुपियाँसम्म पुर्याउनु आकस्मिक बजार प्रतिक्रिया नभई योजनाबद्ध हस्तक्षेपको सङ्केतका रूपमा व्याख्या गरिएको छ। प्रतिवेदनले यो प्रकरणलाई एकल व्यक्तिको गतिविधि नभई कार्टेलको रूपमा व्याख्या गरेको छ। यसमा व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपसँग सम्बन्धित सुलभ अग्रवालसँगको सहकार्य उल्लेख छ। यो समूहले अपनाएको मोडल स्पष्ट छ। नम्बर 1, अग्रिम भुक्तानी बिना ठूलो परिणाम सेयर खरिद, क्रेडिट बेस्ड ट्रेडिङ। नम्बर 2, आफ्नै प्रभाव रहेका कम्पनीहरूबीच सर्कुलर ट्रेडिङ र नम्बर 3, कृत्रिम माग सिर्जना गरेर मूल्य उचाल्ने। यसरी बजारमा वास्तविक आपूर्ति मागभन्दा बाहिरको भरम सिर्जना गरियो, जसले सामान्य लगानीकर्तालाई जोखिममा पारेको थियो। अनुसन्धानको सबैभन्दा संवेदनशील बाटो भनेको प्रत्यक्ष वित्तीय लेनदेन हो। प्रतिवेदन अनुसार गोल्छाको व्यक्तिगत खाताबाट दीपक भट्टको खातामा 5 करोडदेखि 15 करोडसम्म रुपियाँ स्थानान्तरण भएको देखिएको छ। यस्तो कारोबारले फ्रन्टम्यान प्रयोग गरिएको आशंका बलियो बनाएको छ। यदि यी लेनदेन वैध थिए भने तिनको उद्देश्य के थियो र यदि अवैध थिए भने यो केवल सेयर चलखेल होइन, सम्भावित सम्पत्ति शुद्धिकरणको मुद्दा पनि बन्न सक्छ। तितोपत्र बोर्डको प्राविधिक विशेष विश्लेषणले अर्को तथ्य देखाएको छ कि गोल्छा, भट्ट र अग्रवालसँग जोडिएका विभिन्न कम्पनीहरूको टिएमएस कारोबार एउटै आइपी एड्रेसबाट भएको छ। यसले बजारमा फरक फरक संस्थाका रूपमा देखिएका खेलाडीहरू वास्तवमा एउटै नियन्त्रणमा रहेको देखाएको छ। यो केवल नियम उल्लङ्घन होइन, बजारको संरचनात्मक दुरुपयोग हो, जहाँ प्रतिस्पर्धा देखाइन्छ तर नियन्त्रण एउटै केन्द्रमा हुने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन र रवि बीचको टकराव सतहमा आउन थालेको छ। पछिल्लो समयमा सुकुम्बासी बस्ती हटाउने बालेन शाहको निर्णयले यतिखेर रवि र बालेन बीचमा द्वन्द्वको सिर्जना देखिएको छ। उनीहरू बीच अब कसरी अगाडि बढ्छ सम्बन्ध भन्ने आम जनताको चासोको विषय समेत बनेको छ, किनकि बालेन र रवि बीच अब एकले अर्कालाई नस्वीकार्ने पक्षमा देखिन थालेका छन्। प्रधानमन्त्री बालेन शाहको सुकुम्बासी बस्ती खाली गर्ने कदमले सभापति रवि लामिछानेसँगको सम्बन्धमै खलल पुग्ने खतरा बढेको छ। बुधबार प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायका प्रमुखहरू आइजिपी दानबहादुर कार्की तथा सशस्त्र प्रहरीका आइजी राजु अर्याल सहितका अधिकृतलाई बोलाएर थापाथली क्षेत्रको सुकुम्बासी बस्ती आउँदो आइतबारसम्म खाली गर्न निर्देशन दिएका थिए। प्रधानमन्त्री बालेनको यो कदमले रासोपाभित्र नै दरार पैदा गराउने देखिन्छ। मुख्यतः प्रधानमन्त्रीको यो कदम रासोपा सभापति रवि लामिछानेको नीति र प्रतिबद्धता भन्दा फरक देखिन्छ, किनकि फागुन 21 गतेको निर्वाचन अघि जनतामाझ प्रस्तुत हुँदा नै रविले रासोपा नेतृत्वको सरकार आएमा डोजर आतंक नमच्चिने प्रतिबद्धता व्यक्त गरेका थिए भने यदि डोजर चलेमा आफू नै पहिले छाती थाप्न तयार रहने मतदातालाई प्रतिबद्धता व्यक्त गरेका थिए। तर यति बेला काठमाडौँ महानगरपालिका भित्रकै विभिन्न ठाउँमा डोजर चलिरहेका छन् भने वीरगञ्ज लगायत मुलुकका अन्य क्षेत्रमा पनि डोजर आतंक मचिरहेको छ। यस्तैमा प्रधानमन्त्री बालेन शाहबाटै सुकुम्बासी बस्तीमा डोजर चलाउन निर्देशन आएपछि मुख्यतः रवि र बालेन शाहबीच नै दरार आउने त होइन भन्ने आशंका बढ्न थालेको छ। केही दिन अघि मात्रै सभापति रविले कुनै ठाउँमा डोजर चलाउने भनेर केन्द्रीय सरकारले कुनै निर्णय नगरेको स्पष्ट पारेका थिए। तर यसको केही दिन नबित्दै प्रधानमन्त्री बालेनले भने अल्टिमेटम सहित सुकुम्बासी बस्ती हटाउन सुरक्षा निकायलाई निर्देशन दिएका हुन्। यी आधारहरूले पनि रवि र बालेन बीच सरकार सञ्चालनको विषयमा समन्वय अभाव रहेको झल्काएको छ भने भविष्यमा यस्तै असमझदारीका कारण पार्टी र सरकार दुर्घटना नपर्ला भन्ने आम चासो बढेको छ। रवि बालेन दरारतामा के सङ्केत गर्ने अन्य के के छन् त? नम्बर 1, मन्त्रीमण्डल गठन हुँदा रवि पक्षमा कर्नरमा पर्नु। राजसभाले बालेनलाई पार्टीमा भित्राउँदा नै प्रधानमन्त्रीको अफर गरेको थियो, तर मन्त्रीमण्डल विस्तार हुँदा सबैजसो मन्त्रीहरू बालेन पक्षबाट नियुक्ति भए। यसले रवि पक्षलाई कर्नरमा पारेको छ। यसकारण सरकार निर्माणमा रवि भन्दा बालेन नै हाबी भएको देखिन्छ। नम्बर 2, सुदन गुरुङ फ्याक्टर। मन्त्रीमण्डल विस्तार हुँदा सुरुमै पनि गृहमन्त्रीका लागि सुदन गुरुङ पार्टीको प्राथमिकतामा थिएनन्। 81 सुदन गुरुङ गृहमन्त्रीमा नियुक्ति हुँदा धेरैले आश्चर्य प्रकट गरेका थिए, तर बालेनकै जोडबलले सुदन गुरुङलाई गृहमन्त्रीमा नियुक्ति गरियो। तर उनी सम्पत्ति सम्बन्धी गम्भीर आरोपले गर्दा एक महिना पनि पदमा टिक्न सकेनन्, जसले रासपा सरकारलाई नै धक्का पुगेको छ। यो पनि रवि बालेन बीच दरार उत्पन्न गराउने कारण बन्न सक्छ। नम्बर 3, सुदन गुरुङको बर्खास्तीका लागि रविको आक्रामक कदम। गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिनु अघि पार्टी सभापति रवि लामिछानेले उनलाई बर्खास्तीका लागि प्रधानमन्त्री बालेन शाहलाई पत्र पठाएको बुझिएको छ। बालेन निकट मानिएका मन्त्री सुदनको यो अवस्थासम्म पुग्न चाहँदिन थिए, तर रविले भने बर्खास्तीका लागि पत्र नै लेखेको खुलेको छ। यद्यपि बालेनले भने बर्खास्तको पत्र नदिई सुदन गुरुङलाई राजीनामा दिन सुझाए। बर्खास्तीको पत्र पठाएकोमा सुदन असन्तुष्ट रहेको बताइन्छ। यस विषयमा सुदनले बुधबार पनि सभापति रवि लामिछानेलाई भेटेका थिए। नम्बर 4, प्रदेश संरचनाप्रति मतभिन्नता। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रदेशसभा खारेजी गर्ने पक्षमा छ। राजसभाले आफ्नो राजनीतिक एजेन्डामा स्थानीय तह र पालिका प्रतिनिधिहरूको प्रतिनिधिले नै प्रदेशसभा सञ्चालन गर्ने उल्लेख छ। तर प्रधानमन्त्री बालेन शाह भने प्रदेशलाई थप अधिकार दिएर अझै बलियो बनाउने पक्षमा छन्। यो आधारले पनि राजसभाभित्र बालेन र रवि बीच शक्ति बाँडफाँडबाट भए पनि केही नीतिगत र वैचारिक एकरूपता देखिएको छैन। अब यिनीहरू कसरी मिलेर जान सक्छन् भन्ने आम जनताको चासोको विषय समेत यतिखेर बढिराखेको छ। त्यसले गर्दा पनि राजसभाभित्र अब दुई पक्ष बीच मत भिन्नता देखिन्छ अनि यतिखेर बालेन र रवि बीच फुट्ने सम्भावना पनि प्रबल रूपमा देखा पर्न थालेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँका 3 स्थानबाट हटाइएका वास्तविक सुकुम्बासीलाई सरकारले 15 दिनपछि स्थायी बसोबासको व्यवस्था मिलाउने भएको छ। थापाथली, गौरीगाउँ र मनोहरा क्षेत्रमा बसेका सुकुम्बासीलाई शनिबार र आइतबार 3 स्थानबाट अस्थायी बसोबास हुने गरी सार्ने भएको छ। प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालय स्रोतका अनुसार सरकारले पूर्ण तयारी गरेर मात्रै सुकुम्बासीलाई सार्न लागेको जनाएको छ। प्रधानमन्त्री कार्यालय स्रोतले नेपाली खबरसँग भन्यो, सुकुम्बासीलाई बिना तयारी सार्न लागेको जस्तो गरेर समाचार आएका छन्, त्यसमा कुनै सत्यता छैन। व्यवस्थित रूपमा सार्ने तयारी भएको छ। शुक्रबार आज साँझसम्म बसोबास गरिरहेको स्थान छोड्नका लागि सुरक्षाकर्मीले हिजो साँझ नै माइकिङ गरेर आग्रह गरेको थियो। सरकारले 3 स्थानबाट सुकुम्बासीहरू हटाउने भएपछि कतिपय शुक्रबार बिहानदेखि नै उक्त स्थान छोड्न सुरु गरेका छन्। अन्यत्र घर जग्गा भएका तर सुकुम्बासी हुँ भन्दै गरेकाहरू छोड्न सुरु गरेको सरकारी पक्षको बुझाइ छ। वास्तविक सुकुम्बासी सुकुम्बासीमै छन्, सुकुम्बासी हुँ भन्दै बस्ने घर जग्गा भएकाहरू पनि छन्। प्रधानमन्त्री कार्यालयका अनुसार वास्तविक सुकुम्बासीहरूलाई यथोचित व्यवस्था गर्छौँ, सुकुम्बासीको नाममा बस्नेलाई हटाउने नै हो। शनिबार र आइतबार ती स्थानबाट सारिएका सुकुम्बासीलाई काठमाडौँका फरक फरक 3 ठाउँमा राखिने भएको छ। हाल बसोबास गरेको स्थानभन्दा बस्न र खानको लागि राम्रो व्यवस्था गरेर सार्न लागेको प्रधानमन्त्री कार्यालयले दावी गरेको छ। प्रधानमन्त्री कार्यालयका अनुसार सारिएका सुकुम्बासीको लागत सङ्कलन राखिएकै स्थानबाट हुनेछ। लगत सङ्कलनको कार्य भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रालयले गर्ने भएको छ। वास्तविक र अवास्तविक सुकुम्बासी छुट्याउने कार्य 15 दिनमा सकिने प्रधानमन्त्री कार्यालयले जनाएको छ। लगत सङ्कलनपछि जसको भूमि घर केही छैन उनीहरूको स्थायी बसोबासको व्यवस्था सरकारले गर्नेछ। प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको अनुसार लाल पूर्जा भए नभएको निश्चित गरेर सुकुम्बासीको हितमा सरकारले काम गर्नेछ। सुकुम्बासी बस्ती खाली गराउन लागेपछि त्यहाँ बसोबास गर्नेहरू भयभीत बनेका छन्। कतिपय सुकुम्बासीले सरकारले खाली गर्न बल प्रयोग गरे प्रतिवाद गर्ने बताइरहेका छन्। अर्कोतर्फ अशक्त, वृद्ध, गर्भवती, अपाङ्ग लगायतहरू थप चिन्तित बनेका छन्। प्रधानमन्त्री कार्यालयले कोही कुनै व्यक्ति भयभीत नहुन समेत आश्वासन बाँडेका छन्। अपाङ्ग, गर्भवती, सुत्केरी, वृद्धलाई सुरक्षित तरिकाले अर्को स्थानमा सारिनेछ, आत्तिनु पर्ने छैन। प्रधानमन्त्रीले भने वास्तविक सुकुम्बासी आत्तिनु पर्दैन। विगतमा बनेका विभिन्न अध्ययन समितिको आधारमा सुकुम्बासी बस्ती खाली गर्न लागि सरकारले जानकारी गराएको छ। खोलाको किनारामा सुकुम्बासीहरू बस्दा उनीहरू वर्षातको समयमा असुरक्षित हुनुको साथै सहरी सौन्दर्य पनि बिग्रेको सरकारी बुझाइ छ। विगतमा अध्ययन समितिहरूले सुकुम्बासी बस्ती खाली गर्न दिएको सुझावको आधारमा सरकारले ती क्षेत्रहरू खाली गर्न लागेको सरकारी पक्षको भनाइ छ। शनिबार र आइतबार सार्नुपर्ने सुकुम्बासीको संख्या र उनीहरूलाई राखिने 3 स्थान निश्चित गर्ने क्रममा रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ भने केही प्रदर्शनकारीहरूले भने वास्तविक जो सुकुम्बासी होइनन् उनीहरूले भने विरोध प्रदर्शन गरिराखेका छन्, बालेन सरकारको आलोचना गरिराखेका छन् भने तिनीहरू वास्तविक सुकुम्बासी नभएको बताइएको छ। साथै प्राप्त समाचार अनुसार थापाथली स्थित सुकुम्बासी बस्तीमा प्रहरीले उच्च क्षमतायुक्त सीसीटीभी क्यामेरा समेत जडान गरेको छ। शुक्रबार बिहान काठमाडौँ उपत्यका प्रहरी कार्यालय अन्तर्गतको सीसीटीभी युनिटले 360 डिग्री दृश्य कभरेज दिने क्यामेरा पोल मार्फत जडान गरेको हो। यो कदम सरकारले सुकुम्बासी बस्ती व्यवस्थापन तथा हटाउने तयारी गरिरहेका बेला अगाडि बढाएको हो, जसले यसको समय सापेक्ष र उद्देश्यबारे थप चासो उत्पन्न गरेको छ। प्रहरीका अनुसार क्यामेरा जडान कुनै आकस्मिक वा लक्षित अपरेसनका लागि नभई नियमित निगरानी प्रणाली विस्तार अन्तर्गत गरिएको हो। यो नियमित कार्य हो। बाँकी रहेका स्थानमा क्यामेरा जडान गरिराखेका छौँ, सीसीटीभी जडानमा संलग्न एक कर्मचारीले हामीलाई बताए। यद्यपि जडान गरिएका क्यामेराको यकिन संख्या खुलाइएको छैन। घटनास्थलमा प्रहरीको भ्यान मार्फत कम्तीमा 4वटा ठूला क्यामेरा ल्याइएको देखिएको थियो, जसले निगरानी क्षमतामा उल्लेख्य विस्तार संकेत गर्दछ। प्रहरीले यस्ता क्यामेराले सम्भावित झडप, विवाद वा अप्रिय घटनाको अवस्थामा प्रमाण सङ्कलन र अनुसन्धान प्रक्रियामा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गरेको छ। साथै प्रहरी सुरक्षा सुदृढीकरण र सार्वजनिक निगरानी प्रणालीलाई प्रविधि मैत्री बनाउने दीर्घकालीन रणनीतिको हिस्साका रूपमा समेत सरकारले सीसीटीभी क्यामेरालाई जोड दिएको बताइएको छ।
साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार सुकुम्बासीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घेर्न पुगेका छन्। सुकुम्बासी बस्ती खाली गर्ने सरकारको निर्णय विरुद्ध सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन्। शुक्रबार बस्तीमा भेला भएर विरोध प्रदर्शन गरिराखेका उनीहरू सत्तारूढ दल रासपाको केन्द्रीय कार्यालय घेराउ गर्न पुगेका हुन्। बस्तीमा डोजर चलाउन रोक्न माग गर्दै सुकुम्बासीहरू वनस्थली स्थित घन्टीघर पुगेका छन्। सुकुम्बासीहरू जाने भएपछि घन्टीघरको सुरक्षा व्यवस्था कडा पारिएको छ। अहिले रासपा कार्यालय अगाडि नेपाल प्रहरीको टोली तैनात छ। सरकारले भोलि थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउने भएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले 4 बुँदे मागसहित रासपा सभापति रवि लामिछानेलाई ज्ञापन पत्र समेत बुझाएको छ। रवि लामिछाने भने यो विषयमा अहिलेसम्म मौन बसेका कारण पनि रवि लामिछानेले गरेको बाचा अनुसार नै चल्नुपर्ने भन्दै रवि लामिछानेको बाचा कता हरायो भन्दै नाराबाजी भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्ती खाली गराउने सरकारको तयारीको विरोध गरेका छन्। आज बिहान सामाजिक सञ्जालमा दुई स्टाटस मार्फत साम्पाङले सरकार धनीको लागि नभई निमुखाको लागि बन्नुपर्ने बताएका हुन्। हर्कको भनाइ छ, अरूको रोदन र अरूको चित्कारलाई सङ्गीत नठान, गरिबको पीर र व्यवस्था व्यथामा समस्या त आवश्यकतालाई बुझ्न नसक्ने धनी र ठालु सरकार, तिमीलाई मेरो सुझाव छ, गरिबको आत्मालाई रुवाएर सत्ता टिके पनि सफलता भन्ने मिल्ने छैन तिमीलाई, किनकि मैले बुझेको सरकार भनेको धनीको लागि नभएर गरिब र निमुखाको लागि बन्नुपर्छ। हिँड्न नसक्नेलाई काँध हाल्ने पो सरकार, हिँड्न नसक्नेको बैशाखी खोज्ने के सरकार? रवि लामिछानेलाई उनले सुकुम्बासी बस्ती भत्काउन रासपाकै निर्णय हो त भनी प्रश्न समेत सोधेका छन्। हर्कले लेखेका छन्, रविजी तपाईँको रासपाको निर्णय हो त सुकुम्बासी बस्ती भत्काउने? हिजो मात्रै सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टीमा छाप भन्दै भोट मागेको हो कि होइन? जे होस् वचनको पक्का देखियो रासपा। साम्पाङले थप लेखेका छन्, करोडौंको महलमा सुरक्षा फौज लिएर लाखौंको ओछ्यानमा हजारौंको डिनर गरेर आरामको निद्रा सुत्ने शासकलाई के थाहा, टहरा गुमाएर अनाम नगरको पुलमुनि रातभरि कुकुर बिराला झैँ गन्हाउने ढल सुँग्दै सुतेको पीडा। हर्क साम्पाङले एउटा भावुक स्टाटस नै लेखेका छन्। तर यो स्टाटसले भने बाली सरकारलाई छोएको छैन। उनले कुनै पनि हालतमा सुकुम्बासी बस्ती हटाएर यतिखेर उनीहरूलाई वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने गरी तयारी थालेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसदको आसन्न बजेट अधिवेशनमै सङ्घीय संसदमा पेश गर्ने मन्त्रालयले 45 विधेयकको मस्यौदा तयार गरिराखेका छन्। सबैभन्दा बढी कानुन मन्त्रालयले 10वटा विधेयकको मस्यौदा तयार पार्दैछ। बजेट अधिवेशनमै 100 भन्दा बढी विधेयक पेश गर्ने सरकारको योजना रहेकाले अन्य विधेयकको मस्यौदा तयारीमा मन्त्रालयले गृह कार्य गरिराखेका छन्। कान्तिपुर बुधबार कानुन मन्त्रालय पुग्दा कानुन सचिव पारासोर ढुङ्गाना तयार गर्नुपर्ने मस्यौदाको लामो सूची बोकेर सहसचिवसँग ब्रिफिङ लिइरहेका थिए। कुन विधेयकको मस्यौदा तयारी कहाँ पुग्यो, मस्यौदाका क्रममा कुनै समस्या आयो कि आएन भन्ने विषयमा सहसचिवहरूसँग उनलाई जानकारी गराएका थिए। जानकारी नआएका मन्त्रालयका सचिवले आफूले फोन सम्पर्क गरेर लिइरहेको देखिएको छ। जुन बालेन सरकारले काम गर्न सोचिरहेको छ त्यसले भने बालेन सरकारले पक्कै पनि राम्रो काम गर्छ भन्ने आम जनतालाई लागिरहेको छ। तर सुकुम्बासीको बस्तीको विषयमा भने नेकपा एमाले पनि गम्भीर आपत्ति जनाइरहेको अवस्था हो। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकार गठन भएको एक महिना नपुग्दै नेपाल सरकारले आफ्ना सबैभन्दा ठूलो परीक्षा सामना गर्न थालेको छ। छोटो अवधिमै दुईजना मन्त्रीले राजीनामा दिनु, विशेष गरी गृहमन्त्रीको राजीनामा आशा र परिवर्तनको प्रतीक मानिएको सरकारमाथि अहिले विश्वसनीयता र जवाबदेहिताको प्रश्न उठ्न थालेको छ, जसलाई नयाँ राजनीतिक युगको सुरुवातका रूपमा हेरिएको थियो। आज त्यही प्रयोगलाई देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि सूक्ष्म रूपमा हेरिँदैछ। यो सरकार एउटा आन्दोलनबाट जन्मिएको हो, त्यस्तो आन्दोलन जसलाई नयाँ पुस्ताले नेतृत्व दिएको थियो र जसको मुख्य उद्देश्य भ्रष्टाचार विरुद्ध आवाज उठाउनु तथा शासन प्रणालीलाई नयाँ ढङ्गले परिभाषित गर्नु थियो। तर सोही आन्दोलनका केही प्रमुख पात्रहरूले सरकारभित्र प्रवेश नगरी बाहिरबाट वाच डगको भूमिका निर्वाह गर्ने निर्णय गरे। रक्षा बम, तनुजा पाण्डे जस्ता व्यक्तिहरूले सरकारलाई निरन्तर सचेत गराउने र पुरानै गल्ती दोहोरिन नदिन निगरानी गर्ने बाटो रोजेको देखिन्छन्। उनीहरूको आलोचना र सतर्कता यस कुराको सङ्केत हो कि जेन्जी आन्दोलनका मागहरू अझै पूर्ण रूपमा पूरा भएको अवस्था छैन। बालेन्द्र शाह प्रधानमन्त्री भएपछि सरकार गठनको प्रारम्भिक चरणमै भ्रष्टाचार नियन्त्रणका लागि केही सकारात्मक कदमहरू चालिएका थिए। लामो समयदेखि नेपालको राजनीतिक परिवेशमा पर्याप्त भ्रष्टाचारलाई हटाउने प्रयासका रूपमा यी कदमहरूलाई हेरियो। नयाँ मन्त्री परिषदका सदस्यहरूमा राजनीतिक अनुभवको कमी रहेको भन्दै शङ्का व्यक्त गरिए पनि जनताले उनीहरूलाई ठूलो विश्वासका साथ सन्देहको फाइदा दिएका थिए। प्रधानमन्त्री बालेन र उनको टिमलाई सफल हुने अवसर दिन जनताले धैर्य र आशा देखाएका थिए र छन् पनि। खुला सिमानामा वर्षौंदेखि हुँदै आएको कर छलीदेखि देशका प्रजातान्त्रिक मूल्य मान्यता पूरा दल र तिनका नेताहरूले गरेका भ्रष्टाचारको छानबिन गर्ने यो सरकारले सुरुदेखि नै प्रारम्भ गरेको हो। नेपालमा युवाको नेतृत्वमा आन्दोलन भएर सरकार परिवर्तन भएको यो पहिलो घटना होइन, तर स्पष्ट योजना बिना रातारात सरकार उल्टाउने र नयाँ नेतृत्वलाई स्थापित गर्ने घटना भने जेनजी आन्दोलन 2025 पछि पहिलो घटना हो। केही पुराना राजनीतिक शक्तिहरू र स्वार्थ समूहहरू यो सरकार असफल होस् भन्ने चाहना राखिरहेका हुन सक्छन्, तर अधिकांश नेपाली जनताको चाहना भने यसको ठिक उल्टो छ। जनताले यो सरकार सफल होस्, पारदर्शी र जवाबदेही शासन प्रणाली स्थापित होस् र युवाहरूले देशभित्रै शिक्षा, स्वास्थ्य, जीवनशैली र जीविकोपार्जनको अवसर पाउन् भन्ने अपेक्षा राखेका छन्। पछिल्लो घटनाक्रमहरूले यो आशामा चुनौती थपेको छ। गृहमन्त्री सुदन गुरुङमाथि लगानी सम्बन्धी शङ्कास्पद आरोप लागेपछि उनको राजीनामाले सरकारमाथि प्रश्न चिन्ह खडा गरेको छ। यस घटनालाई लिएर आलोचकहरूले युवा नेतृत्वको अनुभवहीन र अपरिपक्वतामाथि प्रश्न उठाउन थालेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत सक्रियतावादी पहिचान र शासन सञ्चालन बीचको सन्तुलनको विषयलाई उठाउन थालेका छन्। राजनीतिमा गल्ती हुनु नयाँ कुरा होइन। नेपालले दशकौंदेखि अनुभवी नेताहरूबाट पनि अनेकौं त्रुटिहरू देखेको छ। त्यसैले नयाँ र अपेक्षाकृत अनुभवहीन नेतृत्वबाट गल्ती हुनु अस्वाभाविक होइन, तर गृहमन्त्री जस्तो संवेदनशील पदसँग सम्बन्धित विवादले भने स्वाभाविक रूपमा बढी चासो र आलोचना निम्ताउँछ। सामाजिक सञ्जालमा लोकप्रियता कमाएका गुरुङ अहिले आलोचनाको केन्द्रमा छन्, जसले अत्यधिक प्रचार र तयारीको अभावका बीचको अन्तरलाई उजागर गरेको छ। गृहमन्त्री जस्तो प्रभावशाली पदमा पुगेको व्यक्तिले बारम्बार सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा राख्नु कतिको उपयुक्त हो भन्ने विषयमा आजकल चर्चा भइराखेको छ। सामाजिक सञ्जालमा धेरै अनुयायी हुनु र त्यहाँ व्यक्त गरिएका विचारहरू कसरी जनता समक्ष पुग्छन् भन्ने कुरामा विशेष ध्यान दिन आवश्यक छ। अहिलेको नयाँ मिडियाको युगमा परम्परागत मिडियालाई पछ्याउँदै सामाजिक सञ्जाल मार्फत पदपूर्ति र राजीनामा जस्ता सरकारी विषयहरू सार्वजनिक हुनु कतिको उचित हो भन्ने विषयमा समेत गम्भीर रूपमा विचार गर्नुपर्ने देखिन्छ। प्रधानमन्त्री बालेन शाहको यात्रा इन्जिनियरिङदेखि सङ्गीत हुँदै राजनीतिसम्म आकस्मिक होइन, योजनाबद्ध देखिन्छ। 33% महिला सहभागिता सहितको मन्त्री परिषद गठन गर्नु उनको दूरदृष्टिको उदाहरण हो, तर सुदन गुरुङलाई गृहमन्त्री बनाउने निर्णय सुरुदेखि नै सरकार प्रश्नको घेरामा थियो। उनले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने प्रयास गरे पनि आवश्यक पूर्व तयारी र पारदर्शिताको अभावले समस्या सिर्जना गरेको हो। मुख्य प्रश्न यही छ, गुरुङको आर्थिक विवरण किन पहिले नै समीक्षा गरिएन? उनी आफैले किन आफ्नो सम्पत्ति र लगानी पारदर्शी रूपमा प्रस्तुत गरेन? नेतृत्व भनेको केवल निर्णय लिनु मात्र होइन, सम्भावित परिणामहरूको पूर्व अनुमान गर्न सक्ने क्षमता पनि हो। यस घटनाले त्यो पक्षमा कमजोर भने बालेन शाहलाई नै देखाउने गरेको छ। अब कसरी अगाडि बढ्छ यो सरकारको मापदण्ड?
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।